इन्द्रज्वाला हो। अब अहिले नेपाल सरकारले सबैभन्दा महत्त्वको र नेपालीहरूलाई उत्साहित बनाउने एउटा खबर छ, त्यो भनेको दैलेख जिल्लाको पेट्रोलियम पदार्थ अन्वेषण गर्ने क्रममा चाहिँ ग्यासको प्रचुर सम्भावना छ भनेर प्रमाणित पनि गरिसकेको स्थिति छ विज्ञानले।
महादेवले देवी सतीको मृत शरीरलाई चाहिँ बोकेर हिँड्ने क्रममा यो त्रिलोक हिँड्ने हुन्छ नि, हिँड्ने क्रममा चाहिँ त्यो सतीदेवीको शिर पतन भएको ठाउँ भन्ने चलन छ।
सम्पूर्णमा आजको नयाँ भिडियोमा स्वागत छ। म प्रदीप राई फेरि पनि नयाँ श्रृङ्खला नयाँ परिवेशको साथ उपस्थित भएको छु र आज म विशेष गरी नेपालको कर्णाली प्रदेशमा अवस्थित अहिले दैलेख जिल्लाको सदरमुकाममा छु भने यहाँदेखि चाहिँ विभिन्न स्थान ठाउँहरूको यात्रा तय गर्दै विशेष गरी अगाडि बढ्ने प्रयास गर्दैछौँ। हेरौँ कहाँसम्म यात्रा कस्तो हुन्छ। पहिले अनुभव, नयाँ परिवेश, नयाँ स्थान यात्रा गर्दै हामी अगाडि बढ्ने प्रयास गर्दैछौँ र यहाँदेखि अब आजको हाम्रो यात्रामा को हुनुहुन्छ सहयात्री भन्ने विषयमा तपाईँहरूलाई म केही समयपछि जोड्ने नै छु है त। यहाँ मैले यहाँका स्थानीय वासी दाइलाई भेटेको छु र यहाँदेखि चाहिँ त्यो आगो बल्ने ठाउँलाई के भन्छ अरे?
श्रीस्थान, श्रीस्थान।
श्रीस्थान।
हजुर।
म अब हामीलाई कति समय लाग्ला पुग्नको लागि?
र पौने घन्टा।
पाउने घन्टा।
पौने घन्टा।
हजुर हजुर,
पौने घन्टामा पुगिन्छ त?
पुगिन्छ पुगिन्छ।
बाटोको अवस्था कस्तो होला?
बाटो ठिक छ, हिँड्ने।
ठिकै छ, भुलिने जस्तो।
छैन छैन, बाटो चाहिँ सिधा रोड रोड हिँड्नु होला, बिचबिचमा सर्टकट बाटो छ, ट्याक्क सर्टकटबाट जानु होला, पौने घन्टा पुगिन्छ।
ए
अहिले मसँग को हुनुहुन्छ यता ढेन्टेरे
नमस्ते, मेरो नाम सीता चामलिङ राई अनि भाइ र म सँगै छौँ, सँगै यात्रा गर्नेछौँ है त।
र हाम्रो सीता चामलिङ राई दिदी पनि हुनुहुन्छ।
आज हामी पैदल यात्रा गर्दैछौँ दैलेख जिल्लामा चाहिँ।
र अब हामी अगाडि बढ्दैछौँ, यहाँको विभिन्न स्थान ठाउँहरू मजाले घुम्नेछौँ हतार नगरिकन र भिडियोको चाहिँ अन्त्यसम्म रहनु होला। आजको भिडियो पनि केही न केही जानकारीमूलक विषयवस्तुमा नै समेटिनेछ। श्रीस्थान भन्ने स्थान ठाउँसम्म जाने हो, तर बाटो एकदमै यहाँ भुलिरहेको अवस्था छ। यहाँको स्थानीयवासीहरूलाई सोध्दै सोध्दै अगाडि बढ्नुपर्ने बाध्यता रहेको छ। र यहाँ अगाडि एउटा सल्लाहको वृक्ष छ, त्यहाँदेखि उँधो लाग्नु भन्ने चाहिँ एउटा हामीलाई जानकारी आएको छ। अहिलेको चाहिँ हेर्नुहोस्, यस्तो एकदमै मौसम पनि सफा सफा छ, घाम पनि लागेको छैन, पानी पनि परेको छैन, तर पानी पर्ने चाहिँ सम्भावना धेरै देखिरहेको छ। हामीले चाहिँ करिब 15 मिनटको यात्रा गरेपछि हामी यो स्थानमा आयौँ। यहाँ चाहिँ एउटा पुरानो, धेरै पुरानो, सायदै लाग्छ यो चाहिँ 200-300 वर्ष पुरानो जुन चाहिँ पिपलको वृक्ष भएको स्थानमा आयौँ भने यहाँदेखि हाम्रो यात्रा निरन्तर छ। एकदमै यो चाहिँ मलाई पृथक लाग्यो, त्यही भएर यसको मैले भिडियो कैद गरेँ।
बच्चामा चाहिँ हामीलाई यसको यो दाना चाहिँ खोतली खोतली खान्थ्यौँ क्या हामी, पाकेको चाहिँ रहेनछ, यता भुइँतिर खोतली खोतली खान्थ्यौँ।
लड्नुहुन्छ दिदी, लड्नुहुन्छ तपाईँहरूले? पहिला हामी पनि बचपनमा धेरै खान्थ्यौँ,
हामीलाई हामी खन्यौँ भन्थ्यौँ यसलाई, यस्तो हुन्छ यो कुहिएको
स्कुल जाँदाखेरि हाम्रो खाजा यही थियो पहिला।
खाजा हामीले खाएको कति खाएको जस्तो त।
अनि यहाँदेखि चाहिँ यता हेर्नुहोस्, दक्षिणी भेगदेखि चाहिँ पानी पर्न सुरु भएको छ, समस्याहरू आउन थालेको छ। यहाँ पनि पानी आइपुग्छ होला र हामीसँग छाताहरू पनि छन चाहिँ छ कि, तर पनि पानी आयो भने चाहिँ यात्रालाई थोरै हामीलाई असहज हुनसक्छ। यतापट्टि पुरै पानी पर्दैछ। बाटोको अवस्था यस्तो छ, हामी चाहिँ यसरी झर्दैछौँ। दिदी अगाडि गइसक्नु भएको छ। हामीले हिँडेको करिब 1.5 घन्टा नै भइसक्यो है। अब चाहिँ यस्तो जङ्गलमा आइपुग्यौँ, पुरै घनघोर जङ्गल छ, यस्तै सालको बोटहरू प्रशस्तै छन् र मासतिर हेर्दा यस्तो दृश्य देखिन्छ। पानी पनि पर्नु आँटेको अवस्था छ यहाँ, ट्याक्कैसँगले पानी पर्छ होला। क्रमशः हामी अगाडि बढ्दैछौँ होइन। यहाँ आएपछि बाटो एकदमै साँघुरो छ, सडक भए पनि खासै मानिसहरू चाहिँ हिँड्दै गरेको हामीले यहाँ कुनै पनि किसिमको हामीले देख्दैनौँ। र यो बाटै हो कि होइन, फेरि यो नयाँ परिवेश नयाँ ठाउँमा हामी छौँ विशेष गरी, र एकदमै बाइक कहीँ कतै होइन झुक्किने पनि चान्सेसहरू चाहिँ हुनसक्छ क्या, त्यही भएर यस्तोमा चाहिँ ध्यान दिएर बाटोहरू हेर्दै हिँड्नुपर्ने अवस्था हुन्छ।
र जानुपर्ने उता हेर्नुहोस्, यता छ। यहाँ तल एउटा नदी देखिँदैछ, खोला देखिँदैछ। र हेरौँ कति समय लाग्ने हो हामीलाई। हामी बाटो खोज्दै खोज्दै अगाडि बढ्ने प्रयास गर्दैछौँ। हामीले चाहिँ यो ठाउँमा आएपछि चारतिरै छ क्या बाटो, यता पनि छ, यता पनि छ र यता पनि छ। र कता जाने यहाँ कोही पनि सोध्नको लागि यहाँ मानिसहरू पनि हुनुहुन्न। यो घनघोर जङ्गल छ। र यहाँ चाहिँ अब हामीले बच्चामा गरेको थियौँ, यो खास सत्य के हो थाहा छैन। यहाँ कहाँ जान्छ उता जान्छौँ हामी, 1 2 यता गयो त दिदी। यस्तो राम्रो ठाउँ छ नि, यता हेर्नुहोस् न। र यहाँ एउटा मैले चाहिँ यो ठाउँमा गाई चढिरहेको गाईको बाछी देखेको छु कि बहर्ने हो, बाछी हो बाछी, यहाँ मैले भेटेको छु। औ अब सोध्नु अब मिलेन यो बाटो कहाँ पुग्छ भनेर। यो कहाँ जाने बाटो होला त हजुर? के बोल्छ, बोल्नुहोस् न हजुर, यो कहाँ जाने बाटो हो दिदी? बाचा बोल्नु भएन, बाटो सोधेको, बाटो सोधेको बोल्नु भएन।
कहीँ गाई बोल्छ त नि भाइ चाहिँ गाईलाई सोध्दैछ बाटो कता हो भनेर।
तर यो ठाउँ साह्रै सुन्दर रहेछ क्या, हेर्नुहोस् न चारैतिर।
के
र यहाँ एकदमै यो नदीको चिसो हावा, वा
ओहो हो त है।
यो बाछी हौ नमस्ते, भाग्नु हुँदैछ उहाँले, मलाई अस्वीकार गरिसक्नुभयो। र अब हामी अगाडि बढ्दैछौँ। यो बाटो कहाँ पुग्छ थाहा छैन, तर काहीँ न काहीँ पुग्नु चाहिँ पुग्छ।
आएन पुगिन्छ, जहाँ भए पनि पुगिन्छ। हिँड्न भन्ने मन चाहिँ छैन, तर यो जिल्लादेखि अर्को जिल्ला जाँदा झन् अझै कस्तो होला भन्ने त्यो कौतूहलता एकदम जागेर आउँछ। दुःख छ, तर दुःखपछि एकदम हामीले ठाउँहरू हेर्नेछौँ।
साथीहरू अगाडि पुल भेट्यो। यो नदीको नाम थाहा भएन, तर नदी विशाल छ। यता अगाडि चाहिँ धानहरू रोपिएको छ भने म चाहिँ अहिले नदीको किनार नजिकै छु। यहाँ दुईटा पुल रहेछ, त्यहाँ पर एउटा, यहाँ एउटा। र अझै म अगाडि बढ्छु, के के छन् सबै कुरा म देखाउने प्रयास गर्छु, कोसिस गर्छु। यो नदीको नाम पनि थाहा भएन है, नदी निकै विशाल छ, ठुलो छ। र यहाँ चाहिँ एकदमै चिसो छ, किनभने नदीको चिसो हावा आइरहेको छ। यहाँ हेर्नुहोस् है, र नजिकै गएर हेरौँ है कस्तो दृश्य देखिन्छ। वा दिदी यहाँ माथि जानुभएको छ पुलमा, र म यहाँ छु। एकैछिन यहाँ बस्ने हो। अगाडि बढ्दैछौँ। यो अर्को गाउँ भेटियो भन्दा पनि ठाउँ भेटियो खोलापारी। र यो कुन गाउँ हो नाम पनि थाहा छैन। जस अन्जान ठाउँमा हामी दिदीभाइ भएर यात्रा गर्दैछौँ। यात्रामा सबैजना हुनुहुन्छ जुन चाहिँ यहाँहरू। र हेरौँ कस्तो हुन्छ, पुरै पहिलो अनुभव। हामीले चाहिँ धेरै ठाउँमा दुःख पायौँ, धेरै ठाउँमा भुल्यौँ, झन्डै खोलाले पनि बगायो। र अहिले यो स्थानमा छु र अब चाहिँ हामी पुग्नै आँटेका छौँ रे। र हेरौँ अझै कति समय लाग्ने हो, यात्रा निरन्तर छ है। यहाँ काठको पुल छ, मजाले निर्माण गरिएको रहेछ।
त्यहाँ मन्दिर अझै छैन।
अब क्रमशः अगाडि बढ्दैछु म। यता हेर्नुहोस् है। र यहाँ अगाडि चाहिँ एकदमै धेरै पहिलादेखि चाहिँ परापूर्वकालदेखि चाहिँ आगो बल्दै आइरहेको छ भन्ने कुराहरू आइरहेको छ। यता पनि मजाले मन्दिरहरू छ, हामीले देख्न सकिन्छ। यहाँ पनि हेर्नुहोस् त आगो बलिरहेको छ। दिदी हेर्नु न आगो बलेको, यहाँ वार वार बल्दैछ।
ए
आगो कलरलाई हेर्नुहोस् है, त्यहाँ कस्तो कलर थियो, यहाँ कस्तो कलर थियो हेर्नुहोस् है, त्यहाँ माथि अर्को देख्नुहुन्छ मान्छेले।
दाइ यो चाहिँ आगो चाहिँ कहिलेदेखि बलेको होला त यसको?
यो आदिकालदेखि नै, यो पौराणिक कालदेखि नै ज्वालाजीको रूपमा पूजा गर्ने चलन छ यहाँ चाहिँ।
हजुर
ज्वाला सभ्यता पनि भन्ने गरिन्छ। जसरी तपाईँ पूर्वमा तमोर सभ्यता, तमोर पारीको सभ्यता भन्नुहुन्छ, किराँती सभ्यता भन्नुहुन्छ, त्यसै गरी यो हाम्रो मध्यपश्चिम क्षेत्रमा चाहिँ ज्वाला सभ्यताको कुरा गरिन्छ।
हजुर हजुर।
ज्वाला सभ्यता भनेको यहीसँग सम्बन्धित कुरा पनि हो। र तपाईँ अहिले चाहिँ हिन्दू धर्मग्रन्थ अनुसार, शिव पुराण अनुसार, वैष्णव पुराण पनि भन्ने चलन छ, त्यसअनुसार चाहिँ महादेवले देवी सतीको मृत शरीरलाई चाहिँ बोकेर हिँड्ने क्रममा, यो त्रिलोक हिँड्ने हुन्छ नि, हिँड्ने क्रममा चाहिँ त्यो सतीदेवीको शिरपतन भएको ठाउँ भन्ने चलन छ। यो शिरपतन भएको ठाउँ सतीदेवीको शिरपतन भएको ठाउँ हो।
सतीदेवीको शिर पतन भएको ठाउँ।
त्यो जुन 5 ठाउँमा अङ्ग पतन भएको भन्ने छ दैलेख जिल्लाको यो ठाउँहरू, त्यसलाई पञ्चकोशी तीर्थको नामले भनिन्छ। र त्यो 5वटा ठाउँमा चाहिँ यसरी चाहिँ ज्वालाग्नि सदियौँदेखि बल्दै आइरहेको छ र अनवरत रूपमा निरन्तर बल्दै आइरहेको छ। यस्तै आकारमा त्यो ठाउँ ठाउँमा गयो भने फरक फरक पनि बलेको देख्नुहुन्छ। र यसैलाई नै अब यहाँ चाहिँ सदियौँदेखि पूजा आराधना गर्ने गर्नुहुन्छ।
यो चाहिँ यहाँ चाहिँ पहिल्यैदेखि जसरी
र अहिलेको नयाँ नेपाल सरकारले चाहिँ अध्ययन अनुसन्धान गर्ने क्रममा यसको 4000 मिटर तल ड्रिल गरिसकेपछि अलि उतापट्टि पर्छ त्यो लोकेसन, यहाँ होइन। ड्रिल गरिसकेपछि यहाँ चाहिँ पेट्रोलियम पदार्थ अन्वेषण गर्ने क्रममा चाहिँ र पोटेन्सियल रूपमा ग्यास, प्राकृतिक ग्यासको स्रोत छ भनेर अध्ययनले पत्ता लागेको छ। यद्यपि योसँग जोडिएको धार्मिक आस्थाको विश्वास पनि त्योभन्दा अझै ठुलो विराट रूपमा चाहिँ सदियौँदेखि रहँदै आइरहेको छ। त्यसमध्ये एउटा ठाउँ हो। अब श्रीस्थानको अझ मुख्य मन्दिर यहाँ माथि छ।
खास गरी शिव पुराण र वैष्णव, यो वैष्णव क्षेत्र अन्तर्गत पर्छ। शिव पुराणमा उल्लेख भएअनुसार चाहिँ देवी सतीको मृत शरीरलाई बोकेर त्रिलोक हिँड्ने क्रममा महादेव चाहिँ अब अनकन्सियस भनौँ त्यो बेला चाहिँ बौला भएर त्यो मृत शरीर बोकेर हिँड्ने क्रममा चाहिँ 52वटा शक्तिपीठ स्थापना भएको छ भनेर त्यो पुराणमा उल्लेख गरिएको छ, शास्त्रले बताउँछ। 52वटा मध्ये 5वटा तीर्थ चाहिँ यो वैष्णव क्षेत्रको दैलेखको यो पञ्चकोशी क्षेत्रमा चाहिँ पर्ने गर्छ। त्यसमध्ये एउटा शिर पतन भएको ठाउँ यो श्रीस्थान हो, नाभि पतन भएको नाभि स्थान होइन, पाउ पतन भएको पादुका स्थान, कोठार पतन कोठिला कोठार पतन भएको छ, छाती पतन भएको चाहिँ कोठिला स्थानमा जो अघि तपाईँ त्यहाँ धेरै बेर अल्झिनु भयो, त्यसको उतापट्टि नै मन्दिर थियो। जे होस्, यो क्षेत्र चाहिँ धार्मिक हिसाबले मात्रै महत्त्वपूर्ण नभएर प्राकृतिक रूपले निकै महत्त्वपूर्ण छ भन्ने कुरा पछिल्लो अनुसन्धानले पनि बताइसकेको छ। र त्योसँगै ऐतिहासिक रूपमा सम्पदाको हिसाबले पनि यो मन्दिर त जब जसरी बस्नु भएको छ सबै चट्टानबाट निर्माण भएको हो र यो आजको आज निर्माण भएको होइन, यो हजारौँ वर्ष पहिलादेखि नै यस क्षेत्रमा चाहिँ पुज्दै आइएको छ। खास गरी खसान क्षेत्रहरू जो भन्ने चाहिँ हामीहरू प्रकृति पूजक पनि हो, एक मानेमा मस्टो पूजाको केन्द्रमा पनि छौँ हामी अहिले। यो ऐतिहासिक ठाउँ भएको हुनाले पनि यस क्षेत्रमा निर्माण भएका संरचनाहरू वैज्ञानिक हिसाबले, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, सम्पदाको हिसाबले यी सबै तौरले पनि निकै महत्त्वपूर्ण छ। तपाईँलाई अर्को कुरा रोचक के भन्नु भने जति पनि तपाईँ पञ्चकोशी क्षेत्रमा तीर्थमा यात्रा गर्नुहुन्छ दैलेख जिल्लामा, यो क्षेत्र भनेको हिन्दू धर्मावलम्बीको मात्रै होइन, यो बौद्ध धर्मावलम्बीसँग सम्बन्धित पनि तीर्थहरू हुने। तपाईँ हरेक तीर्थमा जानुभयो भने हिन्दू धर्मसँग सम्बन्धित र बौद्ध धर्मसँग सम्बन्धित मूर्तिहरू तपाईँको यसका श्रुतिहरू पाउनुहुन्छ। त्यस हिसाबले पनि यो हिन्दू, बौद्ध र जैन तिनवटा धर्मावलम्बीहरूको लागि निकै महत्त्वपूर्ण तीर्थको रूपमा चाहिँ यो पञ्चकोशी क्षेत्र लिइन्छ। यसका अरू व्याख्या पनि छन् होइन, अब शास्त्रीय व्याख्याको रूपमा अन्नमय कोष, ज्ञानमय कोष, विज्ञानमय कोष, आनन्दमय कोष होइन, प्राणमय कोष भनेर 5वटा तीर्थको नामहरू छ। यस क्षेत्र त्यस हिसाबले महत्त्वपूर्ण छ। जे होस्, तपाईँहरू पनि कोही आउन चाहनुहुन्छ भने यो क्षेत्रलाई विज्ञानको दृष्टिकोणले मात्र नहेरिदिनु होला, यो आस्था, विश्वास र ध्यान ज्ञानको पनि केन्द्र हो। त्यसरी पनि हेरिदिनु भयो भने तपाईँले धेरै चिजहरू पाउन सक्नुहुन्छ यस क्षेत्रबाट।
र भनेपछि यो मन्दिरमा चाहिँ विशेष गरी कुन कुन समयमा चाहिँ पूजा कार्य गरिन्छ है?
धन्यवाद। खास गरी यो शिवको धाम भएको हुनाले यसमा चाहिँ शिवरात्रिको बेलामा सबैभन्दा ठुलो मेला लाग्छ यहाँ चाहिँ। त्यसभन्दा बाँकी मेला शिवरात्रिमा ठुलो मेला लाग्छ, यहाँ नै लाग्छ।
मेला।
दिउँसोको मेला कोटिलामा लाग्छ, साँझको मेला यहाँ लाग्छ, रातिको मेला शिवरात्रिको उत्सव लाग्छ। बाँकी त अब 12 महिना 24 घन्टा चाहिँ तीर्थव्रत गर्नेहरू, पञ्चकोशी धाम गर्ने पनि आफ्नै विधिहरू छ यसको। यो पञ्चकोशी धाम गर्नको लागि यस क्षेत्रबाट जहाँ जहाँ पुग्नुभएका समुदायहरू, जाति समुदायहरू छन्, उहाँहरू तीर्थ गर्नको लागि चाहिँ एकपटक चाहे त्यो अमेरिका पुगेको नहोस्, पृथ्वीभरिबाट एकचोटि चाहिँ आउने गर्नुहुन्छ, घुम्नुहुन्छ। त्यो चाहिँ 12 महिना लागिरहन्छ आउने जाने, आफ्नो जतिखेर अनुकूलता हुन्छ, जति बेला देवताले बोलाउँछ भन्छ नि, देवले जति बेला बोलाउँछ त्यति बेला चाहिँ उहाँहरू परिक्रमा गर्ने, आफ्नो क्षमा याचन गर्ने अथवा धन्यवाद दिन आउने, त्यसरी चाहिँ गर्नुहुन्छ, आउने जाने गर्नुहुन्छ। त्यो चाहिँ 12 महिना चल्छ।
र दाइ विशेष गरी यो थोरै यो आगोको बारेमा भनिदिनुहोस् न, यो ध्वनिको बारेमा।
यो चाहिँ हामी ठ्याक्कै मैले नाम चाहिँ इन्द्रज्वाला हो सम्भवतः, यो इन्द्रज्वाला नै होला, काली ज्वाला या इन्द्रज्वाला, नाम अलिक कन्फ्युज भएँ, इन्द्रज्वाला हो। अब अहिले नेपाल सरकारले सबैभन्दा महत्त्वको र नेपालीहरूलाई उत्साहित बनाउने एउटा खबर छ, त्यो भनेको दैलेख जिल्लाको पेट्रोलियम पदार्थ अन्वेषण गर्ने क्रममा चाहिँ ग्यासको प्रचुर सम्भावना छ भनेर प्रमाणित पनि गरिसकेको स्थिति छ विज्ञानले।